भ्रष्टाचारमा संलग्न रहेको भन्दै वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डे अख्तियारको नियन्त्रणमा घुस रकम सहित पक्राउ परेका कर्मचारीले पोलेपछि नियन्त्रणमा लिएको अख्तियारको प्रतिक्रिया। प्रतिनिधि र प्रदेशसभा सदस्य निर्वाचनका लागि सुरक्षा व्यवस्था बलियो बनाइएको गृह मन्त्रालयको भनाई। वाम गठबन्धनका उम्मेद्वार लक्षित आक्रमण प्रति एमालेद्वारा सरकारको ध्यानाकर्षण। जिम्बाबेमा राजनैतिक संकट थप चुलियो, राष्ट्रिय सञ्चारमाध्यम सरकारी सेनाको नियन्त्रणमा। र झापामा जारी सताक्षी गोल्डकप फुटबलमा अहिले एपिएफ र भारत कोलकाताको डायमण्ड अफ एकेडेमी बीच प्रतिस्पर्धा हुँदै चन्द्रागिरि गोल्डकपमा आर्मी र जावलाखेल भिड्दै। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी कमला र म पार्वता। समाचार अब विस्तारमा।
वैदेशिक रोजगार विभागका महानिर्देशक विश्वराज पाण्डेलाई अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले नियन्त्रणमा लिएको छ। आर्थिक अनियमिततामा संलग्न रहेको भन्दै छानबिनका लागि पाण्डेलाई नियन्त्रणमा लिएको आयोगका सहायक प्रवक्ता एवं सूचना अधिकारी खगेन्द्र प्रसाद रिजालले जानकारी दिनुभयो। विभागका शाखा अधिकृत कृति बल्ल पौडेल र नायब सुब्बा खड्क बहादुर केसी राजधानीको नयाँ बानेश्वरबाट 10 लाख रुपैयाँ घुससहित पक्राउ परेपछि अख्तियारले उनीहरूकै बयानका आधारमा पाण्डेलाई पनि नियन्त्रणमा लिएको हो। अख्तियारका अनुसार 10 लाख रुपैयाँ लेनदेनको विषयमा पौडेल र केसीले पाण्डेको नाम समेत लिएका थिए। वैदेशिक रोजगार न्यायाधिकरणमा विचाराधीन मुद्दा मिलाइदिने भन्दै एक म्यानपावर कम्पनीबाट सो रकम लिएको प्रारम्भिक अनुसन्धानमा खुलेको सहायक प्रवक्ता रिजालले बताउनुभयो। पौडेल र खड्का दुवैजनाले महानिर्देशकले पनि घुस लिएको बताएपछि अनुसन्धानका लागि पाण्डेलाई पनि नियन्त्रणमा लिएको अख्तियारले जनाएको छ।
पहिलो चरणको निर्वाचन आउन 11 दिन मात्र बाँकी रहँदा निर्वाचन हुने 32 जिल्लाको सुरक्षा व्यवस्था मजबुत पारिएको गृह मन्त्रालयले जनाएको छ। छिटपुट रूपमा केही समूहले आफ्नो अस्तित्व देखाउन निर्वाचन विरोधी गतिविधि गरिरहे पनि सुरक्षा अवस्था पूर्णत नियन्त्रणमा रहेको मन्त्रालयको दावी छ। गृह मन्त्रालयका प्रवक्ता नारायण प्रसाद शर्माले निर्वाचनका लागि मजबुत सुरक्षा आधार तयार पारिएको भन्दै उम्मेद्वार र मतदान केन्द्रको सुरक्षामा कुनै कसर बाँकी नराखेको दावी गर्नुभयो। उम्मेद्वारमाथि पछिल्लो समय बढिरहेको आक्रमणका घटनालाई ध्यानमा राखेर मन्त्रालयले सूक्ष्म रूपमा सुरक्षा टोली परिचालन गरेको उहाँको भनाइ थियो। यस्ता कार्यमा संलग्नमाथि कडा कारबाही गर्न सुरक्षा निकायलाई निर्देशन दिएको भन्दै प्रवक्ता शर्माले त्रुटिरहित मतदान सम्पन्न गर्न सुरक्षा निकाय सक्षम रहेको जिकिर गर्नुभयो। हरेक जिल्लामा उम्मेद्वारको सुरक्षा अवस्था विश्लेषण गरी उनीहरूको सुरक्षामा विशेष ध्यान दिन जिल्ला सुरक्षा समितिलाई निर्देशन दिएको शर्माको भनाइ छ। उहाँले निर्वाचनका लागि 3 तहको सुरक्षा प्रबन्ध मिलाइएको भन्दै मतदातालाई ढुक्क भएर निर्वाचनमा भोट खसाल्ने अवस्था सृजना गर्न सुरक्षा निकाय लागि परेको उल्लेख गर्नुभयो।
आसन्न प्रदेश र प्रतिनिधि सभाको चुनावी प्रचार प्रसारमा रहेका उम्मेद्वारलाई लक्षित गरेर भएका आक्रमणका घटनाप्रति एमाले सरकारको ध्यानाकर्षण गराएको छ। एमालेको केन्द्रीय निर्वाचन परिचालन समितिले आज विज्ञप्ति निकाली उम्मेद्वार लक्षित आक्रमणलाई अराजनैतिक घटनाको संज्ञा दिँदै तत्काल बन्द गराउन सरकार तथा सरकारवाला निकायलाई आग्रह गरेको छ। समितिका प्रवक्ता विष्णु रिमालद्वारा हस्ताक्षरित विज्ञप्तिमा आचार संहिता उल्लङ्घन, कर्मचारीको सरुवा वाम गठबन्धन आबद्ध दलका उम्मेद्वारमाथिको आक्रमणप्रति सरकारको मौनता शंकास्पद भएको उल्लेख छ। यस्तै एमाले अराजनैतिक गतिविधि बन्द गरी जनतालाई शान्तिपूर्ण वातावरणमा मतदान गर्ने व्यवस्था मिलाउन र उम्मेद्वारले स्वतन्त्र रूपमा प्रचार प्रसार गर्ने वातावरण बनाउन सरकारलाई आग्रह गरेको छ। भोजपुर 1बाट प्रदेशसभाका उम्मेद्वार शेरधन राईमाथि हिजो भएको आक्रमणको एमाले भर्त्सना गरेको छ। प्रदेश 2 का पार्टी संयोजक सत्यनारायण मण्डलमाथि सुरक्षा थ्रेट रहेको प्रहरी प्रशासनले नै जानकारी गराइसक्दा समेत सरकारले अङ्गरक्षक उपलब्ध गराउन आनाकानी गरेको एमालेको आरोप छ। यस्तै विभिन्न जिल्लाका उम्मेद्वारमाथि पनि अमुक पार्टीको नामबाट आक्रमणको धम्की आइरहेको एमाले जनाएको छ।
राष्ट्रिय मानवाधिकार आयोगले चुनाव प्रचार प्रसारका क्रममा उम्मेद्वारलाई लक्षित गरी श्रृङ्खलाबद्ध रूपमा भएका आक्रमणप्रति गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। आयोगले आज विज्ञप्ति जारी गर्दै उम्मेद्वार तथा कार्यकर्तालाई लक्षित गरी भएका गोली तथा बम प्रहारका घटना चुनाव विरोधी भएको भन्दै तत्काल रोक्न सम्बन्धित पक्षलाई आग्रह गरेको हो। आसन्न प्रदेश तथा प्रतिनिधि सभा निर्वाचन प्रचार प्रसारका क्रममा रुकुम, रोल्पा, भोजपुर, म्याग्दी, सङ्खुवासभा, गोर्खा लगायतका जिल्लामा उम्मेद्वार र कार्यकर्तालाई लक्षित आक्रमणका घटना भएका थिए। आयोगले निर्वाचनमा भाग लिन पाउने प्रत्येक नागरिकको अधिकारलाई अवरोध नगर्न, कुनै किसिमको व्यवधान सृजना नगर्न तथा सर्वसाधारणको मानवाधिकारको सम्मान गर्न भनेको छ। आयोगले चुनावी गतिविधि सञ्चालन गर्दा संयमता अपनाउने सबै राजनैतिक दललाई आग्रह समेत गरेको छ। आयोगले निर्वाचनका क्रममा सम्पूर्ण सुरक्षा व्यवस्थालाई अपेक्षित रूपमा सक्षम तथा सबल बनाउन सरकारसँग आग्रह गरेको छ।
दुई संस्करणको संविधान सभा निर्वाचनमा चर्को गरी सुनिएका जातीय, क्षेत्रीय र पहिचानका नारा प्रदेशसभा र प्रतिनिधि सभा निर्वाचनसम्म आइपुग्दा निकै मधुरो हुन थालेका छन्। कुनै समय संघीयता विरोधी कित्तामा र मगरात क्षेत्र भनेर चिनिएको बागलुङमा अहिले दुवै नारा सुनिन छाडेका छन्। एक रिपोर्ट।
बागलुङको चुनावी समीकरण पनि अचम्मकै छ। संघीयता विरोधी राष्ट्रिय जनमोर्चा, जातीय संघीयताको पक्षधर माओवादी केन्द्र र भौगोलिक संघीयताको हिमायती एमाले संयुक्त वाम गठबन्धन बनाएर चुनावी मैदानमा छन्। भिन्न विचार र आस्था बोकेकाहरू पनि एउटै कित्तामा उभिएर चुनावमा जानुलाई धौलागिरी क्याम्पसका सहायक प्राध्यापक डाक्टर सुदर्शन सिलवाल दलहरूले राजनीतिक मुद्दाभन्दा आर्थिक समृद्धिलाई महत्त्व दिएको भनेर अर्थ्याउँछन्।
नेपालको समृद्धिको लागि दुईटा पार्टीभन्दा अरू आवश्यक छैन। त्यसरी जान सक्ने अवस्था भयो भने अब बागलुङको पनि समृद्धि आउन सक्छ, नेपालको समृद्धि आउन सक्छ, सबै कुराहरू हुन सक्छ।
राष्ट्रिय जनमोर्चाका जिल्ला अध्यक्ष अमरबहादुर थापा संघीयता पक्षधर शक्तिले नेतृत्व गरिसकेको सरकारमा पार्टी सामेल भइसकेकाले गठबन्धनमा सामेल हुनुलाई खासै नौलो मान्दैनन्। विदेशीको इसारामा हुन लागेको संविधान संशोधनलाई परास्त गर्न गठबन्धन गरिएको उनी सुनाउँछन्।
विपरीत ध्रुवको बीचमा चुनावी तालमेल भएको छ। काङ्ग्रेसहरूले पछिल्लो समयमा जुन प्रकारको भूमिका निर्वाह गर्नुभयो र एकपटक असफल भइसकेको संविधान संशोधनको कुराहरूलाई फेरि दिल्लीमा गएर मैले पुनः चाहिँ संशोधन बनाउँछु भन्ने कुराहरू गर्नुभयो, यसले हामीलाई चाहिँ अलिकति झस्काएका कुराहरू हो। अब यसलाई रोक्नको लागि, गणतन्त्रलाई अलिकति संस्थागत बनाउनको लागि त्यसको पक्षमा चाहिँ बोल्ने शक्तिहरूसँग चाहिँ एकता गर्दाखेरि राम्रो हुन्छ भन्ने सन्दर्भको कुरा हो।
तर आम बुझाइ केही फरक छ। कार्यकर्ता तहमा राजनीतिक विषयवस्तु मिहिन ढङ्गबाट प्रस्तुत नभएकाले नीति, आदर्श र सिद्धान्त नमिले पनि यसले मतदातामा फरक नपार्ने कानुन व्यवसायी राम शर्माको तर्क छ।
जस्तो चित्रबहादुर केसीले न्वारनदेखि नै सङ्घीयताको विरोध गरे, अहिले उनी गठबन्धनभित्र छन्। सङ्घीय सरकारभन्दा प्रादेशिक सरकारमा यो मुद्दाले अप्ठ्यारो कुराहरू, विवादहरू लिएर आउँछ कि जस्तो मलाई लाग्छ। इस्युको रूपमा चाहिँ ल्याइसकेको अवस्था चाहिँ छैन। यदि कार्यकर्ताहरूले त्यो हिसाबले लिएर आयो भने यसले चाहिँ प्रभाव चाहिँ अर्को पार्न पनि सक्छ।
बागलुङका नागरिक अगुवा काजी गाउँले श्रेष्ठ जातीय मुद्दा बिस्तारै ओझेल पर्न थालेको बताउँछन्। दलीय गठबन्धनका कारण पनि जातीय मत पनि विभक्त हुने भएकाले त्यस्ता मुद्दा अब नउठ्ने श्रेष्ठको दलिल छ।
हाम्रा चाहिँ जातका चाहिँ मान्छे चाहिँ उठेको छन् भनेर भने तिनीहरूको बारेमा चाहिँ हामीले चाहिँ विचार पुर्याउनु पर्छ भन्ने चाहिँ भित्रभित्र भए पनि तात्विक रूपमा चाहिँ यसले चाहिँ त्यति असर नपार्ला। राइटिस्टहरू पनि चाहिँ आफ्नो चाहिँ गठबन्धन र लेफ्टिस्टहरू पनि आफ्नो गठबन्धनमा भएको कारणले गर्दाखेरि अब त्यो जनजाति समुदाय त्यो दुवैतिर छन्, त्यस कारणले त्यति तात्विक चाहिँ भिन्नता अहिले राख्छ जस्तो मलाई चाहिँ लाग्दैन।
राजमुखका जिल्ला अध्यक्ष अमर थापा पनि क्षेत्रीय र जातीय मुद्दाहरू हराउने क्रममा रहेको बताउँछन्। वैज्ञानिक नभएकाले त्यस्ता मुद्दाहरू जिल्लामा मात्र नभई अन्यत्र पनि कमजोर बन्दै गएको उनको तर्क छ।
जाति चाहिँ संहिता कुराहरू चाहिँ न्यूनीकरण गएर कम्तीमा भौगोलिक संहितामा आएको छ हैन। हिजो चाहिँ जात जातिहरूको बीचमा ठुलो चाहिँ अन्तर्विरोध थियो, अहिले चाहिँ सबै चाहिँ मन्त्र भएर गएको छ हैन। त्यो मुद्दा वैज्ञानिक थिएन।
संविधान निर्माणपछि मुलुक राजनीतिक संक्रमणको अर्को चरणमा प्रवेश गरेकाले पनि अबको प्राथमिकता आर्थिक उन्नति हुनुपर्ने बागलुङ्गेलीको जोड छ। जातीय, क्षेत्रीय र साम्प्रदायिकताभन्दा माथि उठ्नेलाई यसपटक बागलुङ्गेले आफ्नो प्रतिनिधि बनाउने इच्छा जाहेर गरेका छन्। रेडियो कान्तिपुरका लागि सहकर्मीहरू प्रकाश बराल र केशु लामिछानेका साथमा पवन आचार्य, बागलुङ।
बागलुङको यो रिपोर्टपछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। मुलुकका सबै सशक्त क्षेत्रका सडकको मर्मत सम्भारका लागि भनेर सङ्कलन गरिने बजेट सडक मर्मतका लागि विनियोजन हुँदा समस्या भएको सडक बोर्ड नेपालले जनाएको छ। विराटनगरमा आयोजित कार्यक्रममा बोर्डका प्रमुख कृष्ण सिंह बस्नेतले राज्यले सडक मर्मतका लागि भनेर सङ्कलन गर्ने रकम यसको मर्मत र सम्भारमा उपयोग हुन सके धेरै सुधार गर्न सकिने बताउनुभयो। सडक बोर्ड ऐन अनुसार यातायात व्यवस्था कार्यालय र नेपाल आयल निगमले सडक मर्मत सम्भारका लागि भनेर बेग्लै रकम सङ्कलन गर्ने गरेका छन्। सो रकम बोर्डको खातामा दाखिला गर्नुपर्ने व्यवस्था भए पनि अझैसम्म कार्यान्वयन नभएको बोर्डले जनाएको छ। सङ्कलित रकम अर्थ मन्त्रालयमा जाने र मन्त्रालयले सीमित बजेट मात्र मर्मतका लागि निकासा गर्ने गरेकाले समस्या भएको बोर्डले जनाएको छ।
गोर्खामा निर्वाचन आचार संहिता उल्लङ्घनका घटना बढेका छन्। सवारी साधनको अनावश्यक प्रयोगको भोजभतेर, हेलिकप्टर चार्टर जस्ता आचार संहिता उल्लङ्घनका घटना बढेको स्थानीयको गुनासो छ। एक रिपोर्ट।
निर्वाचनको मिति नजिकिएसँगै गोर्खामा चुनावी प्रचार शैली भड्किलो देखिएको छ। निर्वाचन आचार संहिता विपरीतका कार्यहरू भइरहे पनि यसलाई रोक्न जिल्ला निर्वाचन कार्यालय असफल भएको छ। चुनावी प्रचारका क्रममा दलहरूले आचार संहिताको व्यापक उल्लङ्घन गरेको गोर्खा हरमटारीका मनोज थापाले गुनासो गरे।
गाउँघरतिर चाहिँ भोज भतेर पनि हुन्छ। चुनावको मुखमा आएर पैसाको लेनदेन भएको भन्ने सुनिन्छ पनि। फेरि कस्तो भने अहिले गएको स्थानीय चुनावमा जुन जुन पार्टीले चुनाव जितेको छ, पैसा खर्च गरेर भोज भतेर तडभडक छ, उसले मात्रै चुनाव जितेको चाहिँ अनुभवहरू छ। र अब पनि अब त्यस्तो नहोला, पैसा खर्च नहोला, चुनावमा म उठ्छु भनेर चाहिँ आफू उनीहरूको चाहिँ योजनाहरू बनाएको होइन, अब चाहिँ संस्थाहरूलाई पैसा बाँडेको पनि देखिया छ।
चुनावमा आचार संहिताले तोके अनुसार पार्टीले 2 र उम्मेद्वारले 4वटा गरी अधिकतम 6वटासम्म गाडीको प्रयोग गर्न सक्छन्। तर चुनावी प्रचारमा दलहरूले दर्जनौं सवारी साधन र हेलिकप्टरको समेत प्रयोग भएको भन्दै जिल्ला निर्वाचन कार्यालयमा उजुरी परेको छ। सर्वसाधारणले चढ्ने गाडी समेत निर्वाचन प्रचारमा प्रयोग भएपछि कतिपय यात्रु मर्कामा परेका छन्। गोर्खामा नियमित चल्ने 400 जीपले अपुग भएपछि काठमाडौँ र पोखराबाट 150 भन्दा बढी जीप भाडामा ल्याइएको अधिकांशको भनाइ छ। यसबारे जिज्ञासा राख्दा जिल्लाका मुख्य निर्वाचन अधिकृत बसन्तराज पौडेल भन्छन्,
जुन जुन दलहरूले उम्मेदवारहरूले गाडीको मोटरसाइकलको अनुमति लिनुभएको छ उहाँहरूको चाहिँ विवरण सबै हामीले चाहिँ जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा पनि लेखेको स्थिति छ र चाहिँ त्यस्तो अनुमति नलिएको छ भने त्यसलाई चाहिँ अब त्यो आवश्यक चाहिँ कारवाही गरेर चाहिँ नियन्त्रणमा लिने भन्ने किसिमले हामीले भनेका पनि छौँ।
नयाँ शक्ति पार्टीका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई र माओवादी केन्द्रका नेता एवं पूर्व उपप्रधानमन्त्री नारायण काजी श्रेष्ठ जस्ता शीर्ष नेता चुनावी मैदानमा भएकाले पनि निर्वाचन आचार संहिताप्रति चासो बढेको हो। यस्तै केन्द्रीय राजनीतिमा चिरपरिचित चिनकाजी श्रेष्ठ पनि गोर्खा 1बाट प्रतिस्पर्धामा छन्। चुनावी प्रचारका क्रममा हेलिकप्टर समेत प्रयोग भएको उजुरी परेपछि निर्वाचन कार्यालय पनि चनाखो भएको छ। यद्यपि उसले आचार संहिता उल्लङ्घनलाई रोक्न भनेको छैन। पुनः मुख्य निर्वाचन अधिकृत पौडेल।
अब समष्टि रूपमा हेर्दाखेरिमा आचार संहिता उल्लङ्घनका घटनाहरू त्यस्तो छैन, ठिकै छ। दलहरूले प्रतिबद्धता जनाउनु भएको पनि स्थिति छ, तर कहिलेकाहीँ आइहाल्छ भने उजुरीहरू आउँछ, तिनलाई त अब उजुरी आइसकेपछि सम्बोधन त गर्नै पर्यो। अब उजुरीहरू मौखिक रूपमा नि आइरहेको स्थिति छ, मौखिक रूपमा आएका उजुरीहरूलाई त्यही अनुसार हामीले चाहिँ दलहरूलाई भनेका छौँ यस्तो नगर्नु होला भनेर। अब लिखित रूपमा आएका उजुरीहरूलाई नि जहाँबाट आएको त्यो उहाँहरूलाई चाहिँ सोधिएको स्थिति छ के कसो भएको हो भनेर।
केन्द्रीय स्तरमै चिरपरिचित र मुलुककै नेतृत्व गरिसकेका नेताहरूको उम्मेदवारीका कारण पनि गोर्खाको निर्वाचन सबैको चासोमा छ। निर्वाचन आचार संहिताको पूर्ण कार्यान्वयन गर्ने दल र तिनका नेताबाटै यसको उल्लङ्घन हुँदा भने जिल्लामा राम्रो सन्देश जान सकेको छैन। सबै चुनावका बेला हुने भोज भतेर, रकम लेनदेन जस्ता विभिन्न अनैतिक क्रियाकलापले चर्चाको शिखरमा रहेको गोर्खाको निर्वाचनलाई भने केही धमी ल्याएको छ। रेडियो कान्तिपुरका लागि सुदीप कैनी र अनिल परियारका साथमा दिवा भट्टराई, गोर्खा।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अफ्रिकी मुलुक जिम्बाबेमा राजनैतिक सङ्कट चुलिएको छ। सरकारी सेनाले राष्ट्रिय सञ्चार माध्यमलाई नियन्त्रणमा लिएपछि सङ्कट उत्कर्षमा पुगेको हो। सरकारी रेडियो ZBC को मुख्यालय सेनाले नियन्त्रणमा लिएको हो। सोही क्रममा राजधानी हरारेमा विस्फोट समेत भएको छ। यद्यपि त्यसको एकिन कारण भने खुलेको छैन। राष्ट्रपति रोबर्ट मुगाबेले उपराष्ट्रपतिलाई पदबाट बर्खास्त गरेपछि त्यहाँका प्रधान सेनापतिले सत्तारूढ दलभित्र शुद्धता कायम राख्न कदम चाल्ने बताएका थिए। हिजोदेखि राजधानीका मुख्य चोक तथा सडकमा सेना तथा हतियार सहितका सवारी साधन तैनात गरिएपछि तनाव थप बढेको बीबीसीले उल्लेख गरेको छ।
अब खेल प्रसंग। झापामा जारी दोस्रो सताक्षी गोल्डकप फुटबलमा आज विभागीय एपिएफ र पाहुना टोली भारत कोलकाताको डायमण्ड अफ एकाडेमी बीच प्रतिस्पर्धा भइरहेको छ। झिलझिले स्थित गणेशमान सिंह अध्ययन प्रतिष्ठानको मैदानमा जारी खेलको पहिलो हाफ चलिरहेको छ। यसअघि हिजो भएको खेलमा पोखरा 11लाई 5-0 को फराकिलो अन्तरले हराउँदै घरेलु टोली झापा 11 प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो। प्रतियोगिताको उपाधि विजेताले 5 लाख तथा उपविजेताले 2,50,000 रुपैयाँ प्राप्त गर्नेछ। यता प्रथम चन्द्रागिरि गोल्डकप फुटबलमा अहिले नेपाल आर्मी र जावलाखेल युथ क्लब बीच प्रतिस्पर्धा भइरहेको छ। प्रतियोगिताको उद्घाटन खेलमा हिजो आयोजक ब्राइट युथ क्लबलाई 4-3 गोल अन्तरले हराउँदै फ्रेन्ड्स क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको थियो। 7वटा ए डिभिजन क्लब र आयोजक गरी 8 टिमले प्रतिस्पर्धा गर्ने प्रतियोगिताको उपाधि विजेताले 5 लाख रुपैयाँ प्राप्त गर्नेछ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 4 बजे हामी हेल्थ एन्ड एजुकेसन डायरीका साथमा उपस्थित हुनेछौँ। अहिलेलाई सहकर्मी कमला र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।